Hi everyone, good morning. आज शनिबार, अहिले चाहिँ वाकिङ जाँदै है। यहाँको अहिले चाहिँ हामी कोरियाको, साउथ कोरियाको वासाङसी भन्ने ठाउँमा छ र आजको वेदर अलिक ठिक ठिकै रहेछ। अब हामी चाहिँ वाकिङ गर्न जाँदैछौँ। यहाँको ठाउँहरू हजुरहरूलाई देखाउँछु।
शिशिर ऋतुमा धेरै जाडो हुने भएको कारणले गर्दाखेरि बाहिर गएर व्यायाम गर्ने हिँड्ने त गाह्रै छ कोरियामा। र धेरै पछि अलिकति मौसम न्यानो भएको कारणले आज चाहिँ जसरी भए पनि अलिअलि चाहिँ हिँड्नु पर्यो भनेर हामी लागियो। सुविधाको कारणले गर्दा सहरी क्षेत्रमा बस्नको लागि धेरै सहज हुने भए तापनि हिँडडुल गर्न, दृश्यहरू हेर्नको लागि चाहिँ गाउँघरै धेरै रमाइलो लाग्ने। हुन त फारान पनि एउटा सानो सहर जस्तो नै हो र पनि अलिकति भित्र जाँदाखेरि शान्त ठाउँहरू देखियो। शिशिर ऋतुको कारणले गर्दाखेरि हरियाली त छैन र पनि प्रकृतिको आफ्नै आफ्नै नेचर हुने भएको कारणले गर्दाखेरि हामीलाई रमाइलो नै लागेको थियो। भन्नु नै पर्दाखेरि चिसो चाहिँ अलिकति कम भएकै रहेछ। यो कन्टेनरलाई देख्दा म पहिला 3 वर्षसम्म कन्टेनरमा बसेको याद आयो र हामीले चाहिँ यहाँ अचम्मको एउटा स्ट्याचु देख्यौँ र यहाँ हिँड्दै गर्दाखेरि कतै चर्च, कतै कम्पनीहरू र अहिले चाहिँ राम्रो गाउँ बस्तीतिर हामी लाग्यौँ। साँच्चै नै भन्न पर्दाखेरि धेरै पछि हिँडेको कारणले गर्दाखेरि पनि होला एकदमै रमाइलो फिल भइरहेको थियो। बन्धनमा राखिएको पन्छी खुल्ला ठाउँमा हिँडेको जस्तै। करिब 1.5 घन्टाको यात्रापछि हामी थाक्यौँ र अब चाहिँ घरतिरै फर्किनुपर्छ भनेर घरतिर फर्कियौँ। र घरतिर फर्किँदै गर्दाखेरि यहाँ हामीले बाटोमा जाँदाखेरि स्टेडियम देख्यौँ। यो स्टेडियममा चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय खेलहरू हुने गर्दछ र एकछिन थकाइ मार्नलाई हामी उभिएका थियौँ। खोलातिर हेरेको त मजाले हाँसहरू पानीमा तैरिरहेका थिए। यो दृश्यले हामीलाई एकदमै लोभान्वित बनायो र एकछिन तिनीहरूलाई हेरेर भुलिरह्यौँ। र अब चाहिँ भएन भनेर घरतिर लाग्दाखेरि हिँडेको बाटो छोडेर अब यो सानो गल्ली जस्तो गोरेटो बाटोबाट चाहिँ घरतिर फर्किन लाग्यो। जाँदाखेरि लामो बाटो हिँडे पनि अब चाहिँ खुट्टा साह्रै दुखेको थियो। धेरै पछि हिँडेको कारणले सानो र सजिलो बाटो खोजेर म चाहिँ घरतिर लागेँ। ल हेर्नुहोस् त कोरिया कस्तो रमाइलो छ। प्रत्येक सिजनको प्रत्येक ऋतुको आफ्नै विशेषता छ। अहिले चाहिँ शिशिर ऋतु, यो ऋतुमा पनि यस्तो राम्रो देखिने कोरिया। ल अब आजको भ्लग तपाईहरुलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। खामसाहाम्निदा।